महारानी, केही समस्या छ कि क्या हो? अनुहार त मलिलो देख्छु त।
समस्या त कति हो कति छ। कुपात्रमा परेको अमृत पनि विष बन्दो रहेछ। ती बहादुर शाहलाई मैले आफ्नो देवर ठानेर हुनसम्म गरेकी हुँ, तर आज आकाशमा पुर्याउँदा बाजको रूप लिए, अब झन् पातालमा पुर्याउँदा त के गर्ने हुन् कुन्नी? हेरौँ न, अब ऊ नाग बनेर डस्न आए पनि म उनीसँग डराउन्न। मेरो व्यक्तित्वको प्रभावमा आकर्षित भएर र न्यायको बाटोमा हिँड्ने बारदारहरूको पनि कमी छैन। हुन त यस्तो अवस्थामा हरेस खानु भनेको कमजोरी हो र शङ्खाको डोरीमा पिङ खेल्नु भनेको बेवकुफी हो। हुन त आफ्नो बच्चामाथि ज्याइ लाग्न लागेको देखेर कुन चाहिँ सिमिनी कानमा तेल हालेर बस्ली। मेरो जन तन मन धन जे भने पनि यही एउटा छोरा हो। आफ्नो छोरा र आफ्नो राष्ट्रको लागि स्थिर भएर बसेकी छु। हुन त म पनि त्यस्तै हो। आफ्नो दाजुको हत्याकाण्डमा संलग्न भएर जाल बुन्न सक्नेले म र मेरो छोरालाई माया गर्ला भनेर म सोच्ने पनि म कति ग्याग्री। जाऊ, उसलाई बोलाएर आऊ।
महारानीज्यू, मलाई बोलाहट भएको हो?
दयाको फल आज मैले भोग्नु पर्यो होइन? तिमीलाई मैले आफ्नो देवर ठानेर सारा सत्ता सुम्पिएकी थिएँ, तर तिमीले मलाई विश्वासघात गर्यौ। काँडा झरेको फुल बनेर आएको रहेछौ भनेको त फुल झरेको काँडा बनेर पो आएको रहेछौ। बालुवाले तिललाई पनि बालुवालै देख्छ भने चाहिँ म तिम्रो आँखामा आजकल बिजाउन थालेछु होइन? तरवारको धारमा हिँड्दा धेरै गाह्रो होला, तर म यस्तो कदापि उस गर्न सक्दिनँ। बाहिरी दुश्मनलाई नदबाई घरमा राणाको मचाउनु पनि त ठिक होइन। उसैले घनघोर जंगलमा एक्लै लगेर छोडेको लक्ष्मणले सीतालाई देखाएको व्यवहार देखाऊ कि अर्कै बाटो रोजौ कि कसो? हुन त अब जे हुनु भइसक्यो, अब अतीतको सारा विचारहरू बिर्सेर देशभक्तिको सोझो बाटो नै लाग्नु ठिक होला जस्तो लाग्छ मलाई।
हो, मेरो विचार पनि यही नै हो। मैले तपाईँलाई आफ्नो आमा जस्तो, राजकुमारलाई आफ्नो छोरा जस्तो र यो मातृभूमिलाई मेरो शिरमा सिँगारेर उन्नतिको तर्फ डोराउनु नै मेरो कर्तव्य हो। यो बाहेक कुनै पनि कुभलो गरेको भए मैले 7 गाई मारेको पाप लागोस्। सर्प जस्ता दुई जिब्रेका कारणले नै हामी बीचको सम्बन्ध बिग्रेको हो महारानीज्यू।
सँगै मिलेर काम गरौँ भनेको शपथ कता गयो? नयाँ बिमा र्याल काटेको सोझो भाउजूलाई छक्काउनु के यो राजनीति हो? कि हजुरले मलाई नारी भनेर हेप्न खोज्नु भएको? यदि हो भने यो हजुरको भुल मात्र हुनेछ। महिलामा शक्ति नभएको भए महाकाली, महासरस्वती र महालक्ष्मीलाई कसैले पनि पुज्ने थिएनन्। खेलाउन सम्झेर आगोसँग खेल्नुको परिणाम हजुर आफै विचार गर्नुहोस्।
के भन्नु, म त अलमलमै परे। मैले नारी जातिलाई जननीको रूपमा लिएको छु। नारी शक्तिको प्रतीक हो भन्ने मलाई पनि थाहा छ, तर के गर्ने, गुजाराका निम्ति बालेको टुकीले आगो लागि हुन्छ भन्ठानेर मैले टुकी मात्र निभाउन खोजेको महारानीज्यू। तपाईँले यति कुरा बुझ्नु पर्यो कि हामी बीचको आपसी सद्भावले हाम्रो राज्य अँध्यारोमा धकेलिराखेको छ। पालिकीकरणका सपना देखेका पृथ्वीनारायण शाहको सुपुत्र हुँ म। उहाँको सपना पुरा गर्न मेरो पनि कर्तव्य हो। नयाँ लिनका लागि लुटछाड गर्ने गिद्ध होइन म। तपाईँले यति कुरा बुझ्नु कि हामी बीचको आपसी घर झगडाले हाम्रा शत्रुहरू बलिया हुन्छन् र उनीहरूले हामीलाई तुरुन्तै हमला गर्न सक्छन्। र तपाईँको यही निर्णय हो भने म तुरुन्तै राज्य छोडेर जान तयार छु।
महारानी, राजकुमार त
एकातिर नाबालक छोरा र एकातिर राष्ट्रको पीर, अब के गर्ने होला? आक्रमण, विस्फोट, अब के गर्ने होला?